डाँडी भाँच्छु भनेको मान्छेलाई थप्पो गरेर रवि लामिछानेलाई गृह मन्त्रालय के हो, गृहमन्त्रीको कर्तव्य के हो र उप प्रधानमन्त्री के हो भन्ने थाहै छैन। त्यस्तो मान्छे लगाएर राखिदिनु। तपाईँहरू फेरि चितवनवासी है, फेरि हामीले लगाएन। बोल्ने भन्दा जब मैले भने भोकिने कुकुरले टोक्दैन कि बोलेको कुरा पुरा गर्नुहोस्। सबका नाकको डाँडी भाँच्छु भने नि टेलिभिजनमा बसेर यताबाट ल्याउने 20 लाख घुस खाने, उताबाट ल्याउने 20 लाख घुस खाने, के भनेछन्? अब गाली गरेर भन्नुहुन्छ, गाली गर्नै पर्छ। निर्मला पन्तको हत्यारा फ्याट्टै 24 घन्टा भने नि कहिले हुन्छ 24 घन्टा? यहाँ अब के हुन्छ, छक्का पन्जा दिवराज गिरी हिट हुन्छ। अब राजा रे, गिरी राजा हुन्छ, कहाँको राजा? एक सत्र यिनीहरूले जम्मै गेम खेलाउने अनुसार मैले खेलेका सिनेमा प्रत्येक सिनेमा यिनीहरूको सिनेमासँग जुदाउँ, निष्पक्ष एवार्ड गरौँ होइन, यिनीहरूभन्दा दुई कदम म माथि छु।
दाइ, विभिन्न मिडियामा हजुरलाई स्वागत छ।
यो विभिन्न मिडिया हेरेर बस्नुहुन्छ सम्पूर्ण दर्शकलाई म कलाकार किशोर खतिवडाको तर्फबाट नमस्कार।
हजुर चाहिँ पछिल्लो समय चाहिँ एकदमै कलाकारहरूमा चाहिँ एकदमै एग्रेसिभ, विभिन्न व्यक्तिको बारेमा चाहिँ ठाडै क्वेसन गरिदिने, ठाडै रूपमा बोलिदिने, अलिक विवादमा परिरहनुहुन्छ। अरू कलाकारहरूभन्दा अलिक छुट्टै प्रकारको हुनुहुन्छ, किन होला?
होइन, यस्तो छ, कलाकारिता भनेको सिनेमा मात्रै खेल्ने होइन। कलाकारिता भनेको त समाजमा भएका राम्रा कुरा नराम्रा कुराको समीक्षा गर्ने हो। जुन नराम्रा कुरा छन्, जुन चित्त बुझ्दैन, जुन समाजलाई असर गर्छ, त्यो कुरा बोल्न पाइयो। कलाकार भने सिनेमा मात्रै खेल्ने होइन, कलाकारको धेरै दायित्व हुन्छ। तपाईँको कलाकारले नै गीत गाएर, गाना बनाएर, सङ्गीतकारले गीत बनाएर परिवर्तन आएका देश हुन्, हेर्नु भएन? विश्वमा जहाँ पनि हेर्नु, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गणतन्त्र भन्ने चिज ल्याउँदा सङ्गीत नै थियो होइन। जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ बोल्नुपर्छ, कलाकार मात्रै हरेक व्यक्ति र व्यक्तिगत हिसाबले जहाँ अन्याय हुन्छ, जहाँ समाज विकृतिमा जान्छ, जहाँ राष्ट्र नराम्रो ठाउँमा जान्छन्, जहाँ राष्ट्रलाई गलत गर्ने मान्छेहरू छन्, तिनीहरूलाई गाली गर्नुपर्छ नै। गणतन्त्रको नियम यही हो, मनमा लागेको कुरा भन्न पाइन्छ भनेको।
हजुर अब कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि राजनीतिक व्यक्तिहरूलाई चाहिँ ठाडो रूपमा चाहिँ यो व्यक्ति यस्तो हो, यसले यो गरिरहेछ भनेर चाहिँ क्वेसन गरिरहनुहुन्छ।
राजनीति गर्न भनेको राष्ट्र र राष्ट्रियता, जनता र देशको लागि काम गर्ने होइन। म पनि एउटा जनता होला नि त। यहाँ के भन्छन् सबले, रवि लामिछाने मेरो गृहमन्त्री उपप्रधानमन्त्री, मेरो कोही पनि रवि लामिछाने डाका चोर, क्लियर छ। मैले भनेको जसले देश चलाउन सक्छौ, जसले चाहिँ जनता र देशलाई काम गर्ने त्यो मान्छे जाऊ के। एकजना दिदीबहिनी बिहान घरबाट निस्केर भरे बेलुका घरमा छिर्ने बेला घर छिरिसकेपछि उसले के भन्छ, आज म बलात्कार हुनबाट बचेँ भन्छ। त्यसको पीडा बोल्नु परेन गृहमन्त्रीले। आज तपाईँको बजार भाउ के हो, तेलको भाउ के हो, मान्छे कहाँ के हुँदैछ, को मऱ्यो को बाँच्यो भन्ने कि ए गगन थापा यस्तो, फलानी यस्तो, गगन थापा बाख्रा चोर, म चाहिँ के अरे सरकारी ऊको हडपेको होइन भने साइन गर्ने यस्ता फटाहरू गरेर बस्ने। यस्ता फटाहरूलाई हामी गृहमन्त्री मान्नु पऱ्यो, प्रधानमन्त्री मान्नु पर्ने, यिनीहरूले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने, यिनीहरूले लेखेको संविधान हामीले मान्नुपर्ने। संविधान यिनीहरूले गरेको काम त जनतालाई सुहाउने, जनतासँग मिल्ने कुरा हुनु पऱ्यो नि त। जनताको लागि काम गर्छु भनेर जाने, टेलिभिजनमा एउटा न्युज बनाउने, फ्याउ फ्याउ भुकिङ नाकको डाँडी भाँच्छु भने होइन, कसो डाँडी भाँच्नु भयो त? नाकको डाँडी भाँच्छु भने होइन। बोल्ने भन्दा जब मैले भने भोकिने कुकुरले टोक्दैन कि बोलेको कुरा पुरा गर्नुहोस्। सबका नाकको डाँडी भाँच्छु भने नि टेलिभिजनमा बसेर यताबाट ल्याउने 20 लाख घुस खाने, उताबाट ल्याउने 20 लाख घुस खाने, के भनेछन्? अब गाली गरेर भन्नुहुन्छ, गाली गर्नै पर्छ। निर्मला पन्तको हत्यारा फ्याट्टै 24 घन्टा भने नि कहिले हुन्छ 24 घन्टा, कहिले हुन्छ? यस्ता डाकाहरूलाई अनि मैले हजुर तपाईँ के अरे उप प्रधानमन्त्री, तपाईँ गृहमन्त्री हजुर भनिदिनु पर्ने।
भनेपछि त गृहमन्त्री भएको पनि 100 दिनभन्दा बढी नागिसकेका छन्। उहाँले गरेको काम देख्दा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म त छ नि यो बोकाल टाइम हेर्नु सन्तुष्ट, उहाँले के काम गर्नु पर्यो सन्तुष्ट? यो काम गर्यो भनिदिनु ल, तपाईँले प्रश्न सोध्नुभयो, रवि लामिछानेले यो चाहिँ गर्यो भनिदिनु न त, के गर्यो? तलब भत्ता पचायो, के भन्यो अस्ति? मेरो त सम्पत्ति शुद्धिकरण गरेको 1 लाख रे, उसले चढेको त्यो 1 लाख 35, 1 करोड 45 लाखको गाडीको के हो? उसले पनि 6 करोड घरको के हो? ऊ त पौडेलको ससुरो के भयो? तिनवटा स्वास्नीपछि चौथी हो फेरि यो निकिता, के भन्छ ब्याजसहित भाँडाकुँडीसहित छोरी 19 वर्षको छोरीसहित च्यापेको यसले निकितालाई, आफ्नो 19 वर्षको छोरीसहितको श्रीमती छोडेर यस्ताले देश चल्छ?
त्यसो भए त अब के हुन्छ त? त्यसो भए भनिदिनु यस्तो हो,
केही हुँदैन सर, यस्तै हुन्छ। यी टाकाहरूले त्यति मलाई त्यति गर्छ, यिनीहरूले मोज गर्छन्, हामी हस् भन्ने हो, कर तिर्ने हो, नमस्कार गर्ने हो।
तपाईँको राजसभाको धेरै मन्त्रीहरू चाहिँ अहिले मन्त्री हुनुभएको छ। जस्तै हाम्रो खेलकुदमा हेरौँ, हाम्रो विराज भट्ट हुनुहुन्छ, अनि शिक्षामा हाम्रो सुमना श्रेष्ठ हुनुहुन्छ। त्यसो भए यो हाम्रो खेलकुद र शिक्षा चाहिँ के हुन्छ त अब? त्यसो भए
सक्यो। ऊ अस्ति गएको होइन वर्ल्ड कप खेल्न त, बुझ्नु भएन?
अब जिरोबाट सुरु गर्नु त चारवटा म्याच हार्यो, एउटा पानी परेर बराबरी। हेर्नु यहाँ शिक्षा मन्त्री कुरा गर्नुभयो, शिक्षा मन्त्री मात्रै होइन, क्यानको अध्यक्ष परिवारसहित घुम्न पाए, मोज गरे यिनीहरूले। देश त कहाँको कहाँको नि, यिनीहरू जे सोचेको यिनीहरूले जे बनाउँछु भने त्यही बनायो, भन्नु भएन। नेपालले जित्नुपर्ने गेमहरू हार्यो। यिनीहरूको चाहनै यही थियो कि जो पदमा बसेका मान्छेहरू नेपालले जित्नुहुन्न, हामी इन्डियाको गुलाम गर्नुपर्छ, इन्डिया नै माथि हुनुपर्छ, अन्य माथि हुनु, यिनीहरू जसरी गेम खेल्यो त्यस्तै।
केपी बाला कसरी हेर्नुहुन्छ?
त्यो अर्को फटा फेरि अहिले कस्तो हो फेरि केपी बा भन्नुभयो होइन, मैले त बा त भन्दैन। पहिला काङ्ग्रेस र माओवादी सरकार भयो, एमालेलाई खेदे, ठ्याक्क उसले फेरि माओवादी र राजसभा मिलाइदियो। गेम खेल्ने केपी हो, केपीले केही गरेको छैन भन्छ नि, यो सबै गर्ने केपी हो फेरि, भन्नु भएन। अब के हो भनिदियो, अहिले केपी बा भन्छ, मान्छे मारेर 14 वर्ष जेल बस्यो, म राजनीतिको लागि जेल बसेँ भनिदिन्छ। डाकै डाका फटै फटा सर, यो कुरा नसोध्नु पऱ्यो, अरू अरू कुरा गरौँ न, कसको गर्लफ्रेन्ड के भयो, कसको बिहे के भयो, त्यतातिर लागौँ कि यसो अरू कुरा गरेर काम छैन।
अब हजुर फिल्मी क्षेत्रमा हुनुहुन्छ, धेरै समयपछि हजुरको फिल्म आएको छैन या
आएको छ सर, आएको छ, चलेको छैन, आउन चाहिँ आएको छ।
तर दर्शकले चाहिँ पछिल्लो समय चाहिँ अहिले नयाँ कलाकारहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ पुराना कलाकारहरूलाई चाहिँ बाइपास गरेको जस्तो कुराहरू हुन्छ।
त्यो समयको माग हो, दर्शकको चाहना अनुसार हामीले सिनेमा बनाउनुपर्छ, दर्शकको चाहना अनुसारको विषयवस्तुमा सिनेमा खेल्न पर्छ। जस्तो अहिले मैले अस्ट्रेलियन बुला यहाँ काम गर्दैछु, दर्शकको चाहना माग चाहिँ यो विषयवस्तुमा होला है भन्ने आस्थामै खेल्ने हो होइन। त्यो चाहिँ किन भन्दा दर्शकको चाहना समयको माग अनुसारको विषयवस्तुलाई, जस्तो तपाईँलाई मैले भनेको नेचुरल चिजहरू भएको संस्कार संस्कृति, जस्तो तपाईँले बिहान सूर्य उदाउँछ बेलुका अस्ताउँछ भनेको जस्तै वास्तविक विषयवस्तु र अहिले चलेको समय सामयिक विषयवस्तुहरू समय सामाजिक कुराहरूलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
यदि रवि लामिछानेको ठाउँमा चाहिँ गृहमन्त्री चाहिँ अरू कोही भइदिएको भए चाहिँ यसले चाहिँ कसले चाहिँ गर्छ जस्तो लाग्यो?
गर्दैन, गर्दैन।
यो
पहिला गृहमन्त्री नारायण काजी श्रेष्ठ होइन, ऊ तपाईँको चाहिँ के भन्छ परराष्ट्र मन्त्री भन्नु होइन।
हजुर,
अनि मैले 17,000 मारेर आएको डाकाले सिलवरको थालमा भात खाने मान्छेलाई आज तपाईँको चाहिँ काँसको थालमा भात खाएर दरबार बस्छ, अब त्यो एउटा आश गर्ने। हेर्नुहोस्, राजनीति भनेको त्याग परित्याग भनेको आफूसँग भएको चिज पनि म दिन्छु है, ए दिने काम भने लिने काम भयो, तलब खाने काम भयो भन्नु होइन। अलिकति कुरा गर्दा रवि लामिछाने गृहमन्त्री एउटा पुलिसलाई फोन गरेर आएर समाउला समाउ मतलब भएन मलाई, तर डाकै डाका चोरै चोर्ला। मैले भनेको तपाईँले कुनै पनि कम्पनीमा काम गर्नु भने नि सुरुबाट झाडु लाएर सुरु गरेर चाहिँ म्यानेजर बन्न सकिन्छ। अथवा टेलिभिजनमा फ्याम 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 गरेर नाकको डाँडी भाँच्छु भनेको मान्छेलाई थप्प गरेर रवि लामिछानेलाई गृह मन्त्रालय के हो, गृहमन्त्रीको कर्तव्य के हो र उप प्रधानमन्त्री के हो भन्ने थाहै छैन। त्यस्तो मान्छे लगाएर राखिदिनु। तपाईँहरू फेरि चितवनवासी है, फेरि हामीले लगाएन, ए रविले त नाककै डाँडी भाँच्छ अरे, हामीलाई यो गर्छ अरे, अझ किन ब्लू बस आएर यत्रो दिन बसेँ म 15-16 दिनमा त्यो ब्लू बस भन्ने मैले देखेकै छैन। ल यस्तो नाटक गरिदिने, राज्यको सम्पत्ति महिनाको 2 लाख रे तिर्दिने। यहाँ त के भयो, रवि र रेणुको टसन। अब रेणुको चाहिँ नि तपाईँको यो के भन्छ महानगरको के भन्छ यो मेयर सकिन्छ, अब 2 वर्ष मात्रै पाउनु हो नि त, उनी सांसद भिन्नेवाले छन् भन्नु भएन। यिनी मिलो मात्रै छ। त्यही भएर प्रचण्ड यहाँबाट उठ्नुपर्ने मान्छे गोर्खा गए, रविलाई यहाँ उठाए, यिनीहरू मिले आउनु पहिले। रविलाई आइज बाबु सँगसँगै हिँड देखाउने दाँत भनेर बोक्ने प्रचण्डे केपी सबै हुन्।
तपाईँको राजसभामा त धेरै विज्ञ अलि पढे लेखेको व्यक्तिहरू छन्।
ए सर, पढे लेखेको कस्तो पढे लेखेको? पढे लेखेको मान्छे विदेश किन गएको? जसलाई एउटा आलु कसरी उम्रिन्छ, एउटा धान कसरी उम्रिन्छ होइन, यहाँ कसरी भात पाक्छ, कसरी खाना पाक्छ, सिटी कति लाग्छ यिनीहरूलाई थाहा छैन, पढे लेखेको भन्दैन नि। तपाईँको भौगोलिक वातावरणसँग पढेको मान्छे भौगोलिक वातावरणसँग मिल्नु पऱ्यो, नेपालीसँग मिल्नु पऱ्यो क्या शिक्षा। मैले भनेको मेरो छोरालाई मैले अङ्ग्रेजी पढाएँ भने त्यसले बा भन्दैन, त्यसले के भन्छ, ड्याडी भन्छ। मसँग मिल्यो, गल्ती मेरो, त्यसलाई मैले चाहिँ स्कुल अङ्ग्रेजी पढाएँ नि त। अब के भन्छ, ए तेरो बाउ आमा त माग्ने पाखे भए बाउसँग नहिँड भन्छ, अङ्ग्रेजी भन्छ ऊ। भोलि त्यसले मलाई चिन्दैन अनि गल्ती मैले छोरालाई गाली गर्ने, गल्ती मेरो हो कि त्यसलाई मैले अङ्ग्रेजी पढाएँ नि त। जब मलाई अङ्ग्रेजी थाहा छैन भने अङ्ग्रेजी थाहा नभएको चिज मैले उसलाई किन पढाएँ, नेपाली पढाउनु पर्थ्यो नि त। अनि डाका चोर जसलाई केही पनि थाहा छैन, पढे लेखेको भनेको डिग्री गरेर यहाँ किनेको सर्टिफिकेट छ। केपी शर्मा ओलीले चाहिँ तपाईँ 5वटा मास्टर डिग्रीको चाहिँ सर्टिफिकेट बोकेर बसेको छ, पढेको हो? उखान भन्दा तपाईँ एउटा प्रश्न सोध्नु, के भन्छ, सर्पलाई विनायक भन्नु भएन, अनि कागलाई बेल, कुकुरलाई घिउ भन्छन् नि, पच्दैन भने गएर कुकुरले घिउ खान पाउन्न अनि पच्दैन, यिनीहरू पाए। कस्तो नाटक गर्छन्।
जुन जनावरको चाहिँ के भन्छ कानै हुन्न सर्पको, त्यसलाई ए के भन्छ त्यो बिना आयो बजार चाहिँ सर्प नाचो भन्छ। जसले कानै छैन कानै सुन्दैन। अनि यस्ता यी अन्धा पागलहरूलाई हामीले अनि सर भनिदिनु पर्ने, ए गृहमन्त्री रे, उप प्रधानमन्त्री रे, राष्ट्र रे, यो रे त्यो रे, हो यहाँ केही पनि होइन।
तपाईँको यो हाम्रो अहिले पछिल्लो समयमा चाहिँ नेपाली फिल्महरूले चाहिँ स्थान नपाइराख्दाखेरि चाहिँ हामी नेपाली फिल्महरूको चाहिँ स्टोरी बेस चाहिँ अलिक खस्केको हो कि?
सर मैले भनेको म बारीमा आँटी गर्ने मान्छेलाई कम्बर्डमा आँटी गर भनेपछि के हुन्छ? सुन्नु भएन? सबै विदेशी मिलेर हाइभिजन हल सकाइदिए। तपाईँहरूको उही नै चितवनमा यो टाढीदेखि लिएर चितवनसम्म कुरा गर्नु कतिवटा हल थियो, त्यो हलहरू खोइ। अनि एक बोरा चामलको 2500 पर्छ, एक महिना पुग्छ। सिनेमा हेर्न गयो भने 3000 पर्छ। एक महिना खाने कि सिनेमा हेर्न जाने? सिनेमा कस्तो आउँछ फेरि, हेर्न लायकको पनि छैन। अनि हाइभिजन हल सकाए, 100 रुपियाँ 200 रुपियाँ हेर्न पाउनुपर्ने सिनेमालाई चाहिँ तपाईँको त 5000 3000 4000मा पुर्याइदिए। है के भयो अङ्ग्रेजीमा पपकर्न, भुटेको मकैलाई पपकर्न भनिदिए। घरमा भुटेको मकै पच्दैन, हलमा गएपछि 300 तिर्दिने। हेर्नु कोको कोला रे, म मरे, न बाउले खाएको न बाजेले खाएको, त्यो सम्भव छ?
अब चाहिँ तपाईँको के भयो भने चाहिँ नेपाली फिल्ममा चाहिँ अलिकति नयाँपन ल्याएर चाहिँ नेपाली फिल्म चाहिँ चल्न खोज्छ?
मैले तपाईँलाई भनेको म हिजो बारीमा जन्मे अथवा आँगनमा जन्मिने अथवा हस्पिटल जन्मे त्यसो मतलब भएन। मैले खाने त त्यही छिटो पिठो हो नि त। आज के भन्छन्, हिजो अस्ति तैँले के अरे ढिँडो खायो भने भली भन्थ्यो, अहिले ढिँडो खाएपछि फोटो हाल्छन्, म थकालीमै ढिँडो खाएको भन्छन्। आफ्नो संस्कार कल्चरमा आउनु पऱ्यो। हामीसँग विभिन्न जात जाति भाषा वेशभूषा छन्, हामीसँग आफ्नो कल्चर छ, हामीसँग विषयवस्तु ठेलामा मकै पोल्ने विषयवस्तु छ। आज घरपट्टि चाहिँ घर भाडामा बस्ने मान्छेको समस्या छ। यथार्थ कुरा निकाल्नु न, सिनेमा किन चल्दैन? ए जन्मिनु पाएको छैन, उहाँ के भन्छ स्कर्ट लाउने, पहिला कट्टु देखिने गरी स्कर्ट लाउने, त्यो चल्छ समाजमा? हिजो हाम्रो पुर्खाले चाहिँ पिँडुला छोपेर साडी लगाएको आमा दिदीबहिनीहरू आज चाहिँ के भन्छ यहाँ माथि हुन्छ नि त्यो स्कर्ट देखिने गरी लाउनु पर्यो, त्यो हुन्छ? त्यो पनि जो पनि अहिले जो पनि स्टार फेरि जो पनि कलाकार टिकटकमा नाच्दिने, मै राजा मै रानी, हातैमा छ चाहिँ सिनेमा हलमा पो जान्छ। अनि अब तपाईँ सोध्नुहुन्छ के गरेर बन्छ, बन्दै बन्दैन। माटोको भाँडा फुटेपछि फेरि जोडिन्छ।
नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ तपाईँको सबैभन्दा रोगी व्यक्ति चाहिँ को हो त?
सबै रोगी, सबै रोगी छ। कोही के भन्छ गर्लफ्रेन्ड नपाएर रोगी, कोही श्रीमतीले छोडेर रोगी, कोही दुइटा श्रीमतीले नपाउनु पाएर रोगी, कोही डिभोर्स गर्नु रोगी। तपाईँले गलत सोध्नुभयो। स्वस्थ मान्छे चाहिँ को छ भनेर सोध्नु पऱ्यो क्या। सबै रोगी।
मैले भन्न खोजेको नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ सबैभन्दा यो अहिले एकदम स्थान नपाइरहने नेपाली फिल्महरूको चाहिँ नेपाली फ्यानहरूले नै हेर्न नजाने, हिन्दी फिल्महरूलाई प्राथमिकता दिइरहेछ, राम्रो बनिरहेछ।
सर मैले तपाईँलाई भनेको फिल्मको मात्रै कुरा गर्नु, म यहाँ बसिरहेको छु, मेरो शरीरमा मेरो नेपाल छ छैन। घमण्ड के छ? विदेशीको पात पनि मिठो, पात गन्ध नि बास्ना आउँछ। कहाँको लाएको हो? अमेरिका। के बोकेको? आइफोन हलै भन्ने होला नि त, होइन र? ए अनि टिकटक, मेरो त के भन्छ अहिले ब्युटी क्यामेरा ल हेर्नु। जब मैले भनेको मेरो घरको किचन नै मेरो हस्पिटल हो भनेर बुझ्नु पऱ्यो, तब सुध्रिन्छ। अनि नेपाली फिल्म त नेपाली त केही पनि होइन, खेलाडी पनि केही होइन, बिजनेसम्यान पनि केही होइन। नेपाल अहिले सुन्नुहुन्छ, के गर्नु पऱ्यो भने नेपाली जात के सोध्छन्। अहिले विदेशी आए पनि ओ मेरो बुहारी त विदेशी, त्यो गाई खाने होस् गोरु खाने होस् मतलब हुन्न, गोरु नै खान्छन्। खोइ त्यहाँ कुरो हुन्न त। रुपियाँ सर, रुपियाँ रुपियाँको भर हुन्न होइन। यहाँ त्यस्तो छ, सेतो छाला भइसकेपछि एनी टाइम बुहारी।
अब तपाईँको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ पुराना कलाकारहरूले फेरि स्थान पाउँछ कि पाउँदैन होला?
त्यो चाहिँ मैले पुरानोले स्थान पाउनुपर्छ म भन्दिनँ। किन भन्दाखेरि बुवापछि छोरा, छोरापछि नाति भनेर जेनेरेसन हुन्छ होइन। जस्तो भोलि राजेश हमाल नै सधैँ हुनुहुन्छ भन्ने छैन, उहाँ पनि जन्मपछि मृत्यु हो, म पनि जन्मपछि मृत्यु जानुपर्छ, एउटा आएर टिकाउनुपर्छ सर। चाहिँ पुरानैले स्थान पाउनुपर्छ म भन्दैन, तर मैले भनेको पुरानो नयाँ सबै मिलेर चलचित्र चलचित्र गाउँ भन्ने मेरो कुरा हो। अब दर्शकले चाहने हो, जस्तो मैले भनेको मेरो आमाले चाहिँ सिनेमा हेर्दाखेरि त राजेश हमालको हेर्नुहुन्थ्यो होला, मेरो छोराले चाहिँ नहेर्ला। जस्तो राजेश दाईलाई सबै चिन्नुहुन्छ, तर राजेश दाईले फिल्म खेल्नु भने फिल्म चल्दैन।
पपुलारिटी आफ्नो ठाउँमा, सिनेमा आफ्नो ठाउँमा भयो। तर मैले भने न्यू आउनुपर्छ, नयाँ आउनुपर्छ, नयाँले काम गर्नुपर्छ, नयाँ इस्टाब्लिस हुनुपर्छ, तर समयअनुसार चल्नुपर्छ होइन। कुनै विषयवस्तुले पुरानो माग्ला, कुनै विषयवस्तुले नयाँ माग्ला होइन, ती कुराहरू छन्। यो चाहिँ अब समयअनुसार परिवर्तन हुनुपर्छ, पुरानोले धान्नुपर्छ म भन्दिनँ। मेरो हजुरबाउले नै सबै मेरो घर परिवार चलाउनुपर्छ, मेरो बाउ अथवा म अथवा मेरो बच्चा बच्ची केही होइन भनेर चाहिँ मिल्दैन होइन। समयले मागेको कुरा स्वीकार्नुपर्छ। भरिसक्छ के भन्दा नयाँ पुरानो मिलाउँ। पुरानोले काम गर्ने सिनेमा एकदम सन्देशमूलक थिए, सङ्गीतहरू थिए, त्यसरी ल्याउँ। अब यहाँ अब के हुन्छ, छक्का पन्जा दिवराज गिरी हिट हुन्छ। अब राजा रे, गिरी राजा हुन्छ, कहाँको राजा? एक सत्र यिनीहरूले जम्मै गेम खेलाउने अनुसार मैले खेलेका सिनेमा प्रत्येक सिनेमा यिनीहरूको सिनेमासँग जुधाउँ, निष्पक्ष एवार्ड गरौँ होइन, यिनीहरूभन्दा दुई कदम म माथि छु। तर के भने यिनीहरू जस्तो राजनीति गर्ने, लफडा गर्ने, ए हलै किन्ने, मालिक भन्ने, हजुर भन्ने मेरो मान्छे भयो नि यिनीहरूको भए, भन्नु भएन। जहाँ पनि यो तपाईँको हरेक ठाउँमा हर छिमेकीदेखि लिएर हरेक कुरा हेर्नु, पावर पहुँच पैसा हुने मान्छेले जहिले पनि तल निमटेर राख्छ, तर राम्रो कुरा आउन दिन्न। यिनीहरूको बजट छ। अब यिनीहरू जे जे भने यिनीहरूको जस्तो राजनीतिक नेताले मैले जे जे भने संविधान त्यही हो मान भने आएको, यिनीहरू जे जे भन्यो मेरो हेर्दै भने चाहिँ हेर्दैन पऱ्यो, भन्नु भएन। अनि मैले भनेको नयाँ पुरानो सबै हुनुपर्छ, तर यहाँ राजनीति एकदम खतरा राजनीति छ। सब क्षेत्रमा नयाँ मान्छे सुन्नु के भन्छन्, काठमाडौँमा बनेको ठुलो सिनेमा रे, अन्त बनेको सानो सिनेमा रे, सिनेमा पनि सानो ठुलो हुन्छ, टिक्नै दिन्नन् भने खेद्छन्। एउटा बुङ्गासोहरूको झुन्डा बसेको छ त्यहाँ, रातभरि जाँड खाने अनि हलो भन्ने, हजुर भन्ने, यहाँ भन्ने, त्यहाँ भन्ने, अर्काको छोरी चेली बाँकी नराख्ने, समात्ने, च्याप्ने, हजुर भन्ने, रङ्गरैलो गर्ने भने हामी नै ठुलो भनिदिने। दर्शक त्यसै छन् फेरि राजा हाँसिदिने, कहाँको राजा भद्र बोल्छ सर। अब यो धेरैलाई
तपाईँ त क्रिकेटको एकदमै धेरै फ्यान हुनुहुन्छ, सन्दीप लामिछाने,
अब यस्तो छ, अस्तिको म्याच तपाईँले हेर्नुभयो होला, 24 बलमा 17 रन मात्रै दियो। बलिङ यति राम्रोसँग गर्यो, सबै गर्यो, तर नेपालले क्या फिल्डिङ जानेछ, दम भएन। हेर्नुहोस् सर, वर्ल्ड कप जस्तो चिजमा फिल्डिङ गरेको न कुदाइ गतिलो छ, न हेराइ गतिलो छ, न छ। यही नेपालले जुन कम्पिटिसन भिड्यो त्यसै गरी अरू देशले पाएको भए जित्ने मात्रै होइन, अर्को एक्स्ट्रा 6 रन बनाइदिन्थ्यो। तपाईँसँग पनि मैले कन्भर्सेसन गरेँ, सबै कुरा भयो। सोमपाल कामीले त्यो 2 रन हान्यो नि, त्यहाँ पनि गलत भयो। हामीसँग विकेट थियो, जो कोच थियो, जो के अहिले ठुल्ठुलो कुरा गर्छ नि पारस खड्का, म यो मन्त्री त्यहाँ खेलकुद दुनियाँ गयो, तपाईँले कुरा निकाल्नु भयो, विराज भक्त महर्जन, 3 बल छ, 1 बल तेरो त आउट होसँग मतलब भएन, इन होसँग मतलब भएन, एकचोटि ठोक अर्को आउँछ, विकेट थियो नि त, छ्यास छ्यास पारेर चाहिँ 2 रन ल्याउनु नसक्ने, कुदेको छ खानै नपाए जस्तो लेफ्ट आयो, त्यो के हो? फिल्डिङ झुर, ब्याटिङ त तपाईँले मैले भन्न रेकर्ड हेर्नु होला, 24 बलमा 17 रन त तपाईँले याद गर्नु होला, सायद सन्दीपले वर्ल्डमै पाउला, एउटै पाउला होइन। 24 रनमा 24 बलमा 7 रन दिने पहिलो अथवा दोस्रोमा सन्दीप पर्छ। होल्ड गरिदिएको, रोकिदिएको, रोकेर तपाईँको चाहिँ नि 115को टार्गेट बनाएको होइन। के गर्ने अब?
यो क्रिकेट गेमलाई चाहिँ यहाँसम्म ल्याउन चाहिँ कसको योगदान छ?
सन्दीप क्रिकेटलाई मात्रै होइन, अहिलेको यो के अरे भन्छ पारस खड्का अमेरिका पुर्याउनु पनि सन्दीप, यो अहिलेको चाहिँ के भन्छ क्यानको अध्यक्षको परिवार पुर्याउनु पनि सन्दीप, यो अहिले टिम पुर्याउनु सन्दीप, सन्दीप लगायत यो के भन्छ सोमपाल कामी लगायत यिनीहरू सबैको योगदान छ। तर स्टार्टिङ सन्दीप हो क्या, होला हो भन्नु।
अहिलेको क्याप्टेनदेखि कतिको रुचि हुनुहुन्छ या के छ क्या?
अहिले म क्याप्टेनसँग मेरो गुनासो छैन, मैले उहाँलाई केही भनिनँ, तर मैले भनेको एक क्रिकेट गर्ने क्रममा अब उहाँहरूसँग चाहिँ तपाईँको जानुपर्ने 15 16जना मान्छेमा 25जनामा 50-70जना लगेर चाहिँ 20 लाख 30 लाख दिएर छोड्नुभयो, उहाँहरूको भविष्य राम्रो होस् र क्रिकेट बिग्रियो। नेपाल जहाँसुकै जाओस्, नेपाल जहाँसुकै जाओस्, इफोर्ट जहाँसुकै जाओस्, आफ्नो मान्छे बन्नु पऱ्यो भन्ने यो प्रवृत्ति छोड्न पऱ्यो भन्नु भएन। समग्र रूपमा टिमको योगदान सबैलाई छ, तर यसमा लिडिङ सन्दीपले गरे।
अन्तिममा यो च्यानल हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई तपाईँको के सन्देश दिनु?
म सन्देश के होइन, म सत्य बोल्ने हो, राम्रो राम्रो नराम्रो, मन लागे गाली गर्नुहोस्, मन लागे ताली लाउनुहोस्, सत्य सारा गर्नुहोस्, मलाई केही फरक पर्दैन। कार्यक्रम हेर्नुहोस्, पुरै कार्यक्रम हेरेर कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।